विदेशमा गएर पनि धन कमाउन नसक्ने, राम्रो ठाउँ पाउनु छ, धनै कमाउन सक्नु छ, कमाइ त्यो कताबाट के के भइरहेछ भने पनि सबैजनाले मलाई सोध्दै हुनुहुन्थ्यो, योपालि बस्नु हुँदैन हो भन्दै। बस्दा हुन्छ, व्रत बस्नु आफैमा नराम्रो होइन है। हाम्रो कमाइ भएन, अनि त्यस पछाडि धन कमाउन सकिएन, हाम्रो धनहरू बिग्रिए, खाइदिए मान्छेले भन्नुहुन्छ क्या। अनि त्यसको लागि तपाईँ बसेको क्षेत्रमा तपाईँले कति गर्न खोज्नुभयो, धन कमिएन, त्यो बेचेर अन्यत्र ठाउँमा जान चाहँदै हुनुहुन्छ भने कुन क्षेत्रमा जाँदाखेरि चाहिँ तपाईँको आय भाव दह्रो हुन्छ। यहाँ चन्द्रमा छ भने चाहिँ हजुरहरूले अलिकति डराउनु पर्ने अवस्था हुन्छ। आफै चिना तपाईँ खोल्ने यो तरिकाले म सबै सबै चिजहरू सिकाउँदै जान्छु। हजुरहरूले सेयरहरू गर्ने, भिडियोहरू बनाइदिन्छौँ, हालिदिन्छौँ। जय जय श्री राधे, हर हर महादेव शम्भु। सबैले हामीलाई एकदम हेर्न रहर गरिराख्नु भएको थियो र आज म तपाईँहरूलाई नयाँ तरिकाले तपाईँहरूको यदि धन जिन्दगीमा कति कमाउँछु र धन कमाएको पैसाहरू चाहिँ के भइरहेको छ भनेर संक्षिप्त रूपमा मैले समयको अभाव पनि छ र सोधेको खण्डमा म फेरि पनि भनिदिनेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस्, यो जन्मकुण्डलीको आय भावको विचार भनेको जस्तो आय भाव भनेको आउने स्थान यो हो। जस्तो कोही पनि मान्छेको कुण्डली छ, तपाईँहरूले घरमै यो कुण्डली निकाल्नुहोस् र तपाईँहरूले मजाले विचार गर्न पनि सक्नुहुन्छ। मान्छेको कुण्डली छ तर कमाएको पैसा पनि टिक्दैन अनि कमाउन पनि धेरै प्रयत्न गर्नुहुन्छ, भएकै छैन भने के भएर भएको छैन। र तपाईँहरूको कुण्डलीमा यही अवस्था हेर्नु, यो शनि हो, यो द्वितीय भाव, यो धन भावको मालिकले आय भावलाई सजिलै रूपमा देख्छ। यसको कति दृष्टि हुन्छ भने 1 2 3 4 5 6 7 8 9 10औँ दृष्टिको प्रभाव धन आय भावलाई हुन्छ। धन भावको दृष्टि आय भावलाई पर्छ। त्यसरी नै यहाँ बृहस्पति राहु, यो यसको दृष्टि पनि तृतीय भावको, यो यसको दृष्टि पनि यहाँ जान्छ, चतुर्थेश यसको पनि यहाँ जान्छ। यो सबै यहाँका चाहिँ सबै ग्रहहरू जति पनि छन् पञ्चमेशमा बसेका, यी सबै ग्रहहरूले यो स्थानलाई देख्ने भएको कारणले गर्दा अनि यहाँनिर सप्तमेश राहु र गुरु, यहाँनिर पनि यसको दृष्टि हुन्छ र यसको पनि यहीँ दृष्टि हुन्छ र यसको पनि यहीँ दृष्टि हुन्छ। यतिले यसलाई देख्छन्। यो भनेको हाम्रो धन कतिको कमाउँछौँ, आय चाहिँ हाम्रो कतिको हुन्छ त, हाम्रो कुण्डलीमा आयको स्थान कतिको छ भनेर विचार गर्ने हो। जस्तो यहाँ चन्द्रमा छ भने चाहिँ हजुरहरूले अलिकति डराउनु पर्ने अवस्था हुन्छ। र अरू ग्रहहरू हुन त जम्मै ग्रहले तपाईँहरूको आयलाई राम्रै नै बनाउँछ होइन। आय जुनसुकै ग्रह भए पनि थोरै बहुत त दिन्छ दिन्छ, तर हुँदै नहुने भनेको चाहिँ यहाँनिर तपाईँहरूको कुण्डलीमा र यहाँ कुण्डलीमा हेर्नुहोस्, यहाँनिरको अवस्था खराब छन् भने भन्नुको मतलब तपाईँको यहाँनिर पाप कर्तरी योग बनेको छ यो दुईटा भावमा भने त्यो मान्छेले कमाएको धन रहँदैन एक प्रकार, र त्यो मान्छेले धन जतिसुकै कमाए पनि त्यो मान्छेको धन टिक्दैन, कमाएको पैसा टिक्दैन र त्यसले धेरै प्रयत्न गर्दा पनि त्यो पैसा के हुन्छ, उसको हातमा पर्न सक्दैन है, देख्दै हुनुहुन्छ भने। र तपाईँले अब केसँग सम्बन्धित तरिकाले चाहिँ धन सम्पत्ति कमाउन चाहनुहुन्छ त? जस्तो यो तपाईँलाई थाहा भइहाल्यो, यो लग्न हो, यहाँनिर अङ्क हुन्छ के, अङ्क हुन्छ यहाँ। जस्तो यहाँ 5 पनि हुनसक्छ, यो सिंहको प्रतीक, सिंह भनेको 5 भनेको के हो, सिंह, सिंहका प्रति सूर्यको प्रतिनिधित्व गर्छ। यहाँ सिंह छ भने यहाँ 3 पनि हुनसक्छ, यहाँ 2 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, 12 पनि हुन, 11 पनि हुनसक्छ क्या। यसलाई यहाँनिर त्यस्तो छ भने यहाँ एकछिनको लागि तपाईँहरूको यहाँ 2 छ भने 3 4 5 6 7 8 9 10 11 12, यहाँ 12 हुन्छ, मिन हुन्छ बृहस्पति। अब हेर्ने बृहस्पति, यसको मालिक यहाँ र यसको मालिक यहाँ छ भने पनि हामीले चाहिँ प्रशस्त धन कमाउन सक्छौँ के, राम्रो धनहरू कमाउन। र यहाँको दृष्टिहरू एकदम राम्रो ग्रह छन्, राम्रा ग्रहहरूले यति यति स्थानको ग्रहहरूले यहाँ राम्रो दृष्टि दिइरहेको छ भने चाहिँ तपाईँहरूको आय चाहिँ एकदम धेरै राम्रो हुन्छ है। र तपाईँहरूलाई एउटा कुरो के हुनसक्छ भने मैले आज चाहिँ तपाईँहरूलाई संक्षिप्त रूपमा बताइदिएको छु र भोलि यही कुरोलाई मैले बृहत रूपमा पनि बताइदिनेछु। तपाईँहरूले आफ्नो कुण्डली खोल्ने, कुण्डली खोलिसकेपछि अनि म यहाँबाट तपाईँहरूलाई भिडियो बनाएर पोस्ट गरिदिन्छु। अनि त्यो कुण्डली पोस्ट गरेको भिडियोलाई हेरेर तपाईँहरूले पनि बुझ्न, यदि बुझ्न सक्नु भएन भने तपाईँ हामीसँग जोडिनुहोस् र त्यसको परामर्श हामीले यो तपाईँहरूलाई अहिले मैले यसो अलिकति देखाइदिएको मात्रै हो कि आय भावको अहिले धेरै मान्छेको धन फसेको छ, हाम्रो कमाइ भएन, अनि त्यस पछाडि धन कमाउन सकिएन, हाम्रो धनहरू बिग्रिए, खाइदिए मान्छेले भन्नुहुन्छ क्या। अनि यसको चाहिँ सबैभन्दा ठुलो कुरो आय स्थानलाई हेरिन्छ।
आय स्थान यदि दह्रो छ भने मात्रै धन कमाउने हो, यदि आय स्थानै दह्रो छैन भने तपाईँहरूले कसरी धन कमाउन सक्नुहुन्छ? र यी चिजको दृष्टि हुन्छन् के, यहाँ नकारात्मक ग्रहको दृष्टि छ यो भने त तपाईँहरूले धन कमाएर पनि केही रहँदैन, धनै कमाउन सक्नुहुन्न है। यसरी बुझ्ने हो। अब कति वर्षमा धन कमाउनुहुन्छ भनेको यहाँको स्थान पछि म बताइदिनेछु तपाईँलाई, कति उमेरमा तपाईँहरूको भाग्य उदय हुन्छ, कति वर्षदेखि तपाईँले आफ्नै धनमा रमाउन सक्नुहुन्छ भनेर चाहिँ तपाईँको यहाँको अवस्थाहरूलाई पछि बुझ्नुपर्छ। म यो पनि तपाईँहरूलाई सिकाइदिने नै छु र अहिलेलाई तपाईँहरूले बुझ्नुपर्छ कसैको कुण्डली क्या बिहे गरिसकेपछि एक्कासी चाहिँ धन आर्जन हुन्छ कोही कोहीको, अथवा कसैको सन्तान जन्मिसकेपछि हुन्छ। सन्तान भावको मालिकले त आय भावले राम्रो देखिएको हुन्छ। यदि सन्तानको ग्रह राम्रो छ भने यसको कुण्डलीमा यसलाई दृष्टि दिएको छ भने राम्रो ग्रहले दृष्टि दिएको छ र बुवा र आमाको अथवा आमा र छोराको या ग्रह मिलेको खण्डमा उसको आय धेरै मात्रामा बढेर जान सक्छ है। अब श्रीमती राम्रै अनुहारकी राम्रै होइन, ग्रहको राम्रो अवस्था छ र यहाँबाट यसलाई दृष्टि पूर्ण रूपमा राम्ररी दिएको छ ग्रहले भने अनि योगहरू बनिएको छ, राम्रा योगहरू बनियो, राजयोगहरू दुईटा दृष्टि मिसाउँदा बनियो भने चाहिँ यस्तो खालको अवस्थामा पनि विवाह गरिसकेपछि मान्छेले धन कमाइन्छ है। अब अर्को कुरो आउँछ, तपाईँ यदि बसिराख्नु भएको छ एकछिनको लागि, तपाईँ बसेको क्षेत्रमा तपाईँले कति गर्न खोज्नुभयो, धन कमिएन, त्यो बेचेर अन्यत्र ठाउँमा जान चाहँदै हुनुहुन्छ भने कुन क्षेत्रमा जाँदाखेरि चाहिँ तपाईँको आय भाव दह्रो हुन्छ त्यो बुझेर मात्र तपाईँहरू जानुभयो भने तपाईँहरू त्यो ठाउँमा गइसकेपछि चाहिँ तपाईँहरूको आय आम्दानीको बाटोहरू प्रशस्त खुल्छन् के। यसरी हजुरहरूले आफ्नो चिना कुण्डलीलाई परामर्श लिन सक्नुहुन्छ। र मैले आज तपाईँहरूलाई यसो अलिकति देखाइ मात्र दिएको र भोलिदेखि प्रत्येक दिन हामी यो एक एकवटा भिडियोहरू तपाईँको भोलि नै आय भावलाई अझै हामीले तपाईँहरूलाई सिकाइ नै दिनेछौँ। र अहिले मैले सिकाइदिनुको कारण थोरै मात्रामा भोलिदेखि हामी यसरी हजुरहरूको कुण्डलीलाई यहीँबाटै यसरी देखाइदिनेछौँ र अगाडि बढाइदिनेछौँ। र हजुरहरू सबैजनालाई चिन्ताको कुरो पनि छ। अब यहाँ मैले यो यताको लाइनलाई छोड्ने, अहिले फोन गर्दा पनि उठाउनु भएन गुरुजीले भन्ने पनि धेरै हुनुहुन्छ। उहाँहरूको लागि के गर्ने त भन्दाखेरि मैले अब यो तरिकाले आफै चिना तपाईँको खोल्ने, यो तरिकाले म सबै चिजहरू सिकाउँदै जान्छु। हजुरहरूले सेयरहरू गर्ने, भिडियोहरू बनाइदिन्छौँ, हालिदिन्छौँ युट्युबमा, सब्सक्राइब गर्ने, चलाउने, हेर्ने, सेयर गरिदिने हजुरहरूको काम हो। र अन्तिममा अहिले यसलाई मैले एकछिन राखिदिएँ बाहिर। र अन्तिममा मैले हजुरहरूलाई भन्न चाहेको, श्रावण महिना आउँदैछ, कुण्डलीमा नराम्रा योगहरू बनिएका छन् भने हजुरहरूले त्यो ग्रहलाई बनाएर श्रावण महिनामा हो गर्नु हुँदैन, अधिक मासमा पुरुषोत्तम महिनामा पूजापाठै गर्नु हुँदैन भन्ने एउटा मचाइएको छ। तर त्यो पुरुषोत्तम महिना पनि आफैमा नराम्रो तिथि क्षय भएर भएको समय, यो नराम्रो समय त होइन, तर यो समयमा पनि हामीले श्रावण महिनामा पनि त हामीले ग्रहण दोष भयो, शिवजीको आराधना भयो, शिवजीसँग सम्बन्धित ग्रहहरूलाई बिग्रेका छन् भने ती ग्रहहरूलाई बनाउन सक्ने समय हो र यो समयलाई हामीले धेरै ध्यान दिनुपर्छ। र भोलिदेखि त हाम्रो श्रावणको सोमबार सुरुवात हुन्छ, किनकि यो अधिक मासको कारणले गर्दाखेरि 25 गतेदेखि नै श्रावणको चाहिँ सोमबारको व्रत बस्ने भोलिदेखि नै छ। र सबैजनाले मलाई सोध्दै हुनुहुन्थ्यो योपालि बस्नु हुँदैन हो भन्दै, बस्दा हुन्छ, व्रत बस्नु आफैमा नराम्रो होइन है। ल अरू केही सोध्न मन लाग्यो भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हजुरहरूलाई यो कुरो बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, हामी हजुरहरूलाई प्रत्येक दिन नयाँ नयाँ तरिकाले भिडियोहरू बनाइदिनेछौँ अनि राम्रो तरिकाले हजुरहरूको आय बढाइदिनेछौँ, धन भाव बढाइदिनेछौँ, सुकेश भाव बढाइदिनेछौँ, श्रीमतीको भाव भोलि तपाईँले श्रीमती कस्ती ल्याउनु हुने हो, तपाईँका सन्तान कस्ता जन्मिने हुन्, तपाईँको चाहिँ पिताजीसँगको सम्बन्ध कस्तो हुने, माताजीसँगको सम्बन्ध कस्तो, तपाईँको अब यहाँको मालिक यहाँ, यहाँको मालिक यहाँ छ भने त तपाईँले आफ्नै धन सम्पत्ति गाडी घोडा प्रशस्तै तपाईँले चाहिँ गर्न सक्नुहुनेछ पछि गएर। यावत कुरामा तपाईँहरूलाई हामीले सिकाइदिनेछौँ। र तपाईँहरूको स्वभावहरू विदेशमा गएर तपाईँको धन कतिको कमिनेछ, भोलिदेखि हामी प्रत्येक दिन आउनेछौँ, हजुरले हामीलाई नछुटाउनु होला। विदेशमा गएर पनि धन कमाउन नसक्ने राम्रो ठाउँ पाउनु छ, धनै कमाउन सक्नु कमाइ त्यो कताबाट के के भइरहेछ भने पनि भोलिदेखि हामी तपाईँहरूलाई सबै सिकाइदिनेछौँ। र यो अहिले हजुरहरूलाई मैले थोरै देखाइ मात्रै दिएको, हामी यसरी अगाडि बढ्नेछौँ है भोलिदेखि भनेर। र सबैजनालाई म फेरि पनि भन्न चाहन्छु, हजुरहरू जोडिनुहोस् र आफ्नो दुःखको समस्याहरूलाई बोकेर नबस्नुहोस्, समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। हामी समस्याको समाधान हजुरहरूको गर्न प्रयत्न गर्दैछौँ र हजुरहरू जोडिएर आफ्नो समस्याको समाधानतिर लाग्नुहोला।
हामी समाधानको बाटोहरू देखाइदिनेछौँ है त। ल, जय जय श्री राधे, हर हर महादेव शम्भु।